अब सुरु भयो।
यो।
हैट, भेट्यो भने त ढल्छ क्या हामी। दर्शकबिन, आज चाहिँ पदम शाही दाईले कङ्फु कराते के चाहिँ देखाउँछु भनेर उहाँ डक्टरको ड्रेस लगाइसक्नु भएको छ। उहाँको चाहिँ कला एकदमै धेरै छ, विभिन्न खालको कला छ। क्यारिकेचर गर्नुहुन्छ, जनावरको आवाज निकाल्नुहुन्छ दुरुस्तै गरेर, त्यसै गरी अरू के अरे अरू कुरा पनि धेरै, राजनीतिको बारेमा पनि कुरा गर्नुहुन्छ, धेरै उहाँको छ कला छ। हेर्दा पनि यसो डेन्जर खालको मान्छे हुनुहुन्छ, टक्क लाएर चस्मा लाएर सेतो सर्ट लाएर होइन, डक्टरको ड्रेस लाएर जुत्ता सुत्ता बुट सुट लाएर। ल अब रेडी अवस्था हुनुहुन्छ, ल अब देखाउनुहोस्, अब सुरु भयो।
यो।
हैट, भेट्यो भने त ढल्छ क्या हामी।
Come, come, come.
ल यति देखाउनु भयो।
यति
के अरे तपाईँको यो जोस जाँगर देखेर नि दाइ,
नै हुन्छ।
होइन केही नै हुँदैन, अब यो झन् बबाल हुने भयो होइन। टक्क यसो डक्टरको ड्रेसमा होइन कङ्फु देखाउनु भएको छ। ऊ मोबाइल पनि झरेछ, टुकटुके मोबाइल। तपाईँलाई यस्तो खालको इनर्जी चाहिँ कहाँबाट आउँछ क्या दाइ? जे पनि तपाईँसँग क्यारिकेचर पनि छ, जनावरको आवाज पनि छ होइन, विभिन्न के अरे राजनीतिक दलको बारेमा पनि बोल्नुहुन्छ होइन, धेरै के कुराहरू गर्नुहुन्छ। यस्तो खालको इनर्जी, यस्तो खालको पावर कसरी आउँछ तपाईँलाई?
यस्तो म 42 इयर्स भए पनि 42 वर्ष हुँदा पनि यो चाहिँ कसैले भन्दैन कि मलाई यो यति यति वर्षको मान्छे अब सबैले त्यही भन्छ, जो हजुरले भन्नु त्यही भन्छ सबैले, दाइ कसरी आउँछ एनर्जी होइन भन्छन् होइन, खै कहाँबाट आउँछ?
हजुर। हजुर।
मलाई त यसो हेर्दाखेरि तपाईँको चाहिँ 30 वर्ष भन्छन् के, मलाई 12-13 वर्ष मलाई ब्याग पारेर पनि होइन, 30 वर्ष त देख्नु दाइ त म त ह्यान्डसम भन्छन् होइन, ह्यान्डसम देख्नु त खुसी लाग्छ, त त्यसमा खुसी हुनु पनि भएन होइन, आफ्नो उमेर हो होइन, अन्त एनर्जी छु म त।
हजुर। कहाँबाट यो यस्तो खालको ट्रेनिङ कहाँबाट लिनुभयो तपाईँले?
यो मैले चाहिँ
हेरेर गर्नुभयो कि आफैले सिक्नु भएको छ कि?
होइन, यो मलाई चाहिँ यो एकचोटि विदेश जाँदाखेरि एकजना साथीले चाहिँ मलाई के गर्यो भन्दाखेरि, अब म सिधा मान्छे होइन, अनि त्यसले जसले हेप्ने क्या मलेसियामा, हेपेको हेपेको गर्ने क्या, अनि ऊ पहिला गएको थियो, जसको पनि त्यही हुन्छ, पुरानो मान्छेले नयाँले हेप्छ क्या मलेसियामा है।
हजुर। हजुर। हेपे हेपे। हजुर। हजुर।
खाना पकाउँदाखेरि खाना पकायो भन्ने, खाना पकाउँदा सुको छैन होइन, सबै साफ सुथरा सुको छैन होइन, जहाँ नि हेप्छ हेप्छ।
हजुर। हजुर।
पछि मैले पनि लास्ट आएर अब अलिअलि पहिला दारू खाइन्थ्यो होइन, दारू खाएर अब तल आयो भने आउँदाखेरि मैले चाहिँ आज फिल्डमा भने होइन, मैले यो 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 हो यस्तो गर्दाखेरि त्यो मान्छेले छोड्यो क्या मलाई।
हजुर। हजुर। ए त्यसो देखाउनु।
यसले त खेलाएर होइन, यसले त मैले भने मैले भाइ 2 वर्ष खेलेको, 2 वर्ष कराते खेलेको भाइ त म झन् दाइ भागिहाल्यो कि त्यो मान्छे।
ए कसले 2 वर्ष कसले कराते खेले?
मैले भने मलाई हेप्थ्यो नि त पहिला, मैले देखाउँदा भाग्यो के।
ए तपाईँले त्यसरी देखाउनु भयो। ए यसरी देखाएर तपाईँले म 2 वर्ष कराते सिकेँ हो भनेर भन्नु त ऊ भाग्यो डराएर।
उसले चाहिँ त्यो ओहो यो त खेलाडी छ यार होइन, यो खेलाडी छ भनेर भाग्यो क्या।
ए
म खेलाडी पनि थिइनँ फेरि होइन ऊ।
भनेपछि त यो त अचम्म के अरे आश्चर्यजनक कुरा रहेछ। तपाईँलाई सधैँ हेप्ने मान्छे सधैँ हेप्थ्यो, तपाईँले चाहिँ यो चाहिँ अब खेल पनि खासै सिक्नु त भएको थिएन होला, हच्च तरिकाले तपाईँले देखाइदिनु भयो, कम्फु देखाइदिनु भयो।
हजुर नाइ म सिकाएन। मैले हजुर
अनि 2 वर्ष मैले कराते सिकेँ मलाई नछौ भने चाहिँ डराएर टाप।
मैले यसो ओटेँ क्या, यसो यसो ओटेँ, यसो या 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 गरिदियो, मान्छे त भाग्यो।
ए यसरी देखाउनु भएको थियो?
त्यो पछि यो पदम शाही कसले भन्दो पछि यसो नलाग्नु है यो मान्छे खेलाडी थियो भन्दै उहाँले मलाई 2 वर्ष ढुक्क बसेँ क्या, 1 वर्ष यतिमा पेलेर बसेँ है।
ए भनेपछि तपाईँलाई जहिले हेप्ने मान्छे त्यो दिनबाट सातो, तपाईँलाई त्यहाँबाट केही पनि भन्दैन।
सातो गयो। उहाँ चाहिँ यो मान्छे अब गाउँमा थाहा छ यो मान्छे खेलेर चाहिँ यसो नलाग्नु भने क्या। मैले पनि पहिला 18 महिना खेलेँ, हमाटा 18 महिना अब 36 मा खेलेको मान्छे हो। मसँग बले ब्याट घर बले बेल्ट भन्छ नि, ब्ल्याक बेल्ट छ घर छ भनिदिएको हो, उसले थाहा पाइहाल्यो।
ब्ल्याक बेल्ट।
सब देखाउँदा नै खेलेको मान्छे भनेर उहाँदेखि मलाई राम्रोसँग बोल्न लाग्यो।
ए न त पहिला 2 वर्ष हेपे हेपे।
उहाँले हेपेमा परेन, 2 वर्ष 1 वर्ष त हेपे फेरि। अनि यस्तो खाना पकाउँदा पनि सुको नै ए पदु यो साफ गर भन्छ, त्यहाँबाट ए यो गर भन्छ है ढक्सियार। अनि बडी गरेको थियो, मलाई त मार्थ्यो फेरि, उसले मार्थ्यो, मैले त्यो देखाउँदाखेरि मार्न सकेन।
ए
त्यो पनि कला हुन्छ कि मान्छेको होइन। त्यसैले अब अहिले चाहिँ ठिक छ, यस्तै छ होइन। अब चाहिँ सबैसँग अब चाहिँ मान्छे भएपछि मान्छेको चाहिँ मानवता होइन हराउनु भएन, सबैसँग राम्रोसँग बोल्नु पऱ्यो, सबैसँग राम्रो व्यवहार गर्नु पऱ्यो है। यही हो मेरो भनाइ।
भनेपछि तपाईँले जुन 2 वर्षको हेपाइ तपाईँले खानुभयो त्यो सहन नसकेर तपाईँले यो चाहिँ हचुवा तरिकाले देखाउँदाखेरि सबै डराए।
त्यहाँदेखि मैले त्यहाँ टडा गरेको आइडिया लाउनु पऱ्यो होइन।
हजुर
बिना आइडिया लगाएर कहाँ हुन्छ त अनि, आइडिया लाउनु पऱ्यो।
पर्यो।
अनि आइडिया लाउँदाखेरि सबैले गर्दैन त्यस्तो, सिकेकोले गर्ने त नि। मैले त अलिअलि टिभीमा हेरेको थिएँ,
ठिक भएर भयो। हजुर।
टिभीमा हेरेको थिएँ, टिभीमा ट्याक्क सोध्नु यो यस्तो सो सो या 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 मैले भागिहाल्यो क्या।
ए त्यो त देखाउनु हो होइन।
यस्तो पनि देखाइदिएँ म त
सुरुमा तपाईँले यस्तो देखाउँदाखेरि चाहिँ कसरी सुरु गर्नुभएको थियो तपाईँले भन्नु त अलिकति?
सुरुमा।
उसले केही रियाक्सन केही भनिरहेको बेला हो?
होइन, म त यस्तो मैले सुरुमा के पनि भन्दाखेरि हेर भाइ तँ राम्रोसँग व्यवहार गरेर म हुन त म त्यो मसँग लड्न आएको मलाई मारिहाल्थ्यो, उसको हिम्मतै पुगेन क्या।
मार्थ्यो, डरायो क्या। सुरुमा उसले के के भन्दै थियो, तपाईँले कसरी देखाउनु भयो?
कसो भने उसलाई अब मैले आइडिया लगाएँ, त्यो मान्छे आयो भने मसँग लड्न त्यति म देखाउँदा पनि आयो भने त्यो पनि खेलाएर पनि आयो भने म भाग्छु होइन। यदि मैले देखाउँछु, देखाएर आएन भने त्यो भाग्छ भनेर त्यो आइडिया गरेँ मैले होइन। मैले आइडिया गरेँ, यसो यसो गरेको। अनि दाइ कहाँ जाने, कहाँ मेरो पदम हो नि त, ए पदम कहाँ जाने हो, यहाँ आइज नि त, तल जाउँ रक्सी होला भने गएर दुइटा बेर खायौँ, दुइटा बेर खायौँ। मैले कम खाएँ क्या, उसलाई खुवाइदिएँ सबै खायो, खुसी भयो। आइज भाइ जाउँ फिल्डमा जाउँ, एकदम त्यहाँ त मलेसियामा फेरि गराउनु हुन्छ क्या, यो छुन्नेमा नै छुट्टी बेलामा बस्ने एकदम गराउनु हुन्छ। आइज भाइ तैँले मलाई किन हेप्छस्, तँलाई मैले यति राम्रो भनेको छु होइन, दाइ खाना पायो खाएको छु होइन, एउटा नेपालीमा एउटा मान्छे छैन, तँ पुरानो होस् होइन, म नयाँ हुँ, अब त किन हेप्छस्, त्यही पनि 6 महिना भइसक्यो, 1 वर्ष पुग्नु लागेको होइन, अझै हेप्छस् मलाई, ल आइज, तँ के खोज्छ तैँले, त्यो खोज्यो के हो त भनेर के अरे भनेर मान्न आएको। अनि आइज भनेर भिड लाग्यो, यहाँ कहाँ आयो, यहाँ आयो, मैले पछि म ल होइन
पहिले ऊ नजिक आउनुभन्दा अगाडि देखाउन थाल्नुभयो।
आइज आइज भाइ, अब मा सास त्यो सास हुन्छ मा आइज, यो सो मा आइज भनेपछि यसो गरेको यो यसो हेरेँ क्या, अनि ऊ आइगयो भने भाग्यो, फेरि भाग्नुपर्छ नि त होइन। होइन
ए तपाईँ हेर्दै हुनुहुन्छ आए बित्तिकै म भागिहाल्छु भनेर।
यसो गरेँ फेरि यो हट या ऊ हेरेको होइन। अनि यसो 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 ट्याक हुन्छ नि मान्छे, यसो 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 ट्याक होइन, ट्याक ट्याक यो यसो नि होइन।
खुट्टा घुमाएर।
भाइ मा त छिटाइदिन्छु भनेर भाग्यो परबाट।
ए त्यस्तो भने
अनि भाग्यो। अनि पछि यो मान्छे नलाग्नु है खेलाएर मान्छे, मैले अहिलेसम्म यसलाई पत्याएको पनि थिइनँ। अब फुल विश्वास भन्दै त्यो मान्छे कहिले कहिले बेलामा फोन गर्छ मलाई अहिले, भाइ त्यो भेटिस् भन्छ यहाँबाट।
ए अहिले नै कुरा हुन्छ।
त्यहाँ त मैले मारिहाल्थेँ, म आयो भने भागिहाल्थेँ नि, मेरो कामै थिएन आखिरी, मेरो हात भाँचिया पनि थियो। भाँचियाले कहाँ सकिँदैन, त्यो त देखाएँ म त अहिले। अब म त बोल्ने त बोल्ने मान्छे हो, हात नभाँच्याएपछि यो हात भाँचेको मेरो पहिला यो सानामा अब गोठालो जाँदाखेरि हात भाँचिएको थियो।
कुन चाहिँ हात भाँचेको तपाईँको? के भएर भाँच्यो?
त्यहाँबाट मैले चाहिँ त्यही हो, अब आइडिया लाउनुपर्छ क्या होइन, त्यही आइडिया लगाएर मैले चाहिँ अब बचेको।
ए भनेपछि अहिले जुन मान्छेलाई तपाईँले देखाउनु भयो त्यो मान्छे भाग्यो नि, उहाँसँग नै कुराकानी भइरहेछ।
हुन्छ अहिले।
अहिले यो भिडियो हेऱ्यो भने त फेरि ए त्यसले तपाईँ के अरे थाहा छै छैन त्यो मान्छेलाई यसले नाटक गरेको रहेछ भनेर?
न अबदेखि के भयो त?
थाहा भयो कि भएन पछि?
नै थाहा त भएन, अब थाहा पाउँछ।
थाहा भएन, अहिलेसम्म भएको थिएन, अब थाहा पाउँछ।
नै थाहा पायो मिसाउँदैन। यो भनेको खेलेकोले गर्छ नि त होइन, यो त त्यसै खेल्दैन। म त कहिले नसिकेको भन्छ नि, फिल्म टिभीमा हेरेको थिएँ, ट्याक्कै सिकेको।
अब थाहा भएर त के हुन्छ र होइन? त त्यति बेला त हुन्थ्यो नि त, उमेर पनि थियो, अलि जोस पनि हुन्थ्यो होइन?
हो हो हो,
भनेपछि अहिलेसम्म त्यो मान्छेले थाहा पाएन तपाईँ।
छैन छैन छैन। अहिले थाहा पायो भने मैले विषय भन्दैन हो भन्छ। यो खेलेकै मान्छे कहाँ यस्तो गर्छ यार, होइन? नखेले यस्तो गर्दैन होइन, खेलेको मान्छे भन्छ कि।
त्यति बेला त उसलाई त दुईवटा बेर भनेपछि त एउटा र आधी खाएको थियो होला, तपाईँले एक गिलास खानुभयो होला, अलिकति तिरिमिरी पनि भएको थियो होला।
अँ अँ
लाग्यो तालमा ओहो यसले त मार्छ मलाई मार्ने भनेर भाग्यो।
अँ यो बल्ल चाहिँ थाहा पायो क्या। फेरि अहिले म कति लगभग विदेशमा आउनु लगभग 12-10 वर्ष भएको हो।
हजुर।
म अहिले यहीँ छु। अब आफ्नो आफ्नो व्यवसाय गर्छु, घर बसेको छु।
हजुर
अब जे बच्चासँग बसेको छु, बालबच्चासँग बसेको छु होइन, बुढी बालबच्चासँग जे ठिकै छ।
हजुर
अब यताउता रमाइलो छ जिन्दगी नेपालमा पनि।
हजुर
अब ऋण छिन दुःख त सबैलाई हुन्छ होइन।
हजुर
अब बाध्यता भएर जानुपर्छ विदेश।
हजुर एकदमै।
अब यता नेपालमै पनि सकिन्छ केही गर्न, यहाँ चाहिँ विदेशमा त गएर हुन्न, हामी पनि गएको हो, कतार मलेसिया गएर आएको हो।
हजुर हजुर।
जे होस् अहिले नेपालमै ठिक छ मेरो लागि त।
अहिले यतै चलिराख्नु भएको छ होइन?
सबै यतै छ, राम्रो छ। मेला महोत्सव गइरहेको छु। अब चाहिँ तपाईँले हालेको भिडियोमा चाहिँ भाइरल यता त सबैले गरिदिनु भयो भने अझै पनि म स्टेज होइन, स्टेज चान्स पाउँछु होला सायद है।
हजुर। हजुर।
त्यसो हजुरको चाहिँ सब साथ सपोर्ट हजुरको छ। धन्यवाद।
अब दर्शकले नि दाइ, दर्शकहरूले चाहिँ के अरे ल उहाँको के अरे खेल मन पर्यो, उहाँलाई चाहिँ के अरे भिडाउनु पर्यो, के अरे भनौँ न के अरे कङ्फुसँग उहाँ बक्सरसँग भिडाउनु पर्यो भने नि के गर्ने त अब? त्यस्तो खालको माग आयो भने भिड्नुहुन्छ?
ल नै म भेटिदिन्छु, भेटिदिन्छु।
फेरि उनीहरूले त सिक्या हुन्छ नि त रिङमा, फेरि फेरि सिकेर जाने हो।
उसले सिकेको हामी पनि सिक्ने त हो। उसले होइन, म लड्छु, केही छैन, मसँग आइडिया पनि छ।
आइडिया पनि छ है।
जसले हान्यो जसले जाने होइन, जसले छिटो हान्यो नि, जसले हान्यो त्यसले जाने हो क्या होइन।
हो।
म चाहिँ त्यो होइन, त्यो आफू लड्नु जान्न। अब चाहिँ कहिले फिल्डमा आयो भनेपछि पढ्नु जान्छु म।
पऱ्यो भने पऱ्यो भने पऱ्यो भने छोडिन्न।
के छ, किन हार खानु पऱ्यो होइन, ठकुरी छोरा हो।
एकदमै।
त्यसै पनि अब राई लिम्बू ठकुरी स्याम्मा जाँदा बलियो हुन्छ होइन, बलियो हुन्छ, एकदमै दमवाला हुन्छ नि त।
एकदमै।
यसमा पनि दम चाहिन्छ क्या सर, हो कि नै?
हजुर। ल हस् है त, पछि पनि तपाईँको यो सबै कलालाई सम्मान छ, यो कङ्फु कराते वाला पनि एकदम राम्रो छ होइन? बेस्ट अफ लक होइन, अगाडि बढ्नु होला। फेरि पनि हामी भेट भएर यस्तै रमाइलो गफ गर्दै, रमाइलो कुराकानी गर्दै होइन, रमाइलो यस्तै खालको कला चाहिँ दर्शकहरूलाई देखाउन पाऊँ। छुट्छौँ दाइ है।
हस् नमस्कार।
हस् नमस्कार।
फास्ट अनलाइनलाई राम्रो है।
हस् ल।